आज एउटा एकदमै इन्ट्रेस्टिङ केस देखाउन जाँदैछु है। इन्ट्रेस्टिङ तर एकदम भयावह, डरलाग्दो। एउटा हुर्किरहेको होनहार भविष्य नै बाङ्गिने खालको रोग। आउनुहोस् एकपटक हेरौँ है त। किन यसरी ब्रेस बाँधेको थाहा छ तपाईँहरूलाई? यो खोलौँ अनि बल्ल थाहा हुन्छ है। यसरी मेरुदण्ड बाङ्गिएको, बाबुको उमेर जम्मा 12 वर्षको छ। एक राउन्ड हेरौँ है त, सात चारैतिरबाट एक राउन्ड हान त बाबु। यो बाङ्गिएको शरीरलाई हामीले एक्सरेमा हेरौँ है एकपटक। एक वर्ष अगाडि यसरी बाङ्गिया थियो र कोब्स एङ्गल 25 डिग्री थियो भने अहिले त्यो बिग्रिएर हेर्नुहोस् 45 डिग्री भएको छ। अझै बाङ्गिने क्रम बढ्दैछ। अनि भिटामिन डी चेक गर्दाखेरि जम्मा 14 छ। यो केसलाई इडियोपेथिक स्कोलियोसिस भनिन्छ। जन्मजात कुनै कारण लिएर होइन, थुप्रैमा जन्मजात कारणका साथ पनि हुने गर्छ। डिफेक्टेड भर्टिब्रा भन्नाले हड्डीका बोनहरू डिफेक्ट लिएर जन्मिएका हुन्छन् र त्यसको कारणले हुनसक्छ। तर यो केस भनेको इडियोपेथिक, हामीलाई ज्ञानै नभएको, कारणै के हो हामीलाई थाहा छैन, त्यस्तो हुन्छ। प्रायः सो अचानक हाइट बढ्दाखेरि यस्तो हुन्छ, भिटामिन डी कमी भएकोमा यस्तो हुन्छ, जेनेटिक कारणले यस्तो हुन्छ, हर्मोनल कारणले यस्तो हुन्छ। तैपनि यस्तो हुने मध्ये इडियोपेथिक मध्ये झन्डै झन्डै 90% व्यक्तिहरू इडियोपेथिक स्कोलियोसिसमा पर्छन्। 100मा 90%को टक्कै कारणै थाहा नहुने, अचानक शरीर बाङ्गिने। र यसमा सबैभन्दा ठुलो दोष हाम्रो पनि त छ नि, पेरेन्ट्सहरूको छैन कि आफ्नो बच्चाको कस्तो छ ढाड, त्यसलाई तुरुन्तै कसरी ठिक गर्ने हामीले अनुसन्धान गर्न परेन। त्यति मात्र होइन, हाम्रो शिक्षक र हाम्रो एजुकेसन सिस्टम पनि दोषी छ नि। भर्खर बढ्दै गरेको कलिलो हड्डीमा त्यो आफ्नो वेटभन्दा बढी झोलाको वेट हालिदिएको छ, त्यसलाई पनि एकतिर बोकाउन लाग्छ। अनि पढ्दाखेरि नि यसरी बाङ्गेर उसरी बाङ्गेर बिचरा बच्चाहरू पढ्दाखेरि पनि राइट गाइडेन्स पाइरहेको छैनन्। अनि त्यस कारणले अचानक त्यो हाइट बढ्ने बेलामा यस्तो स्कोलियोसिस हुनसक्छ। स्कोलियोसिस भन्नुको अर्थ मेरुदण्ड बाङ्गिने रोग। र अब केही महिना अगाडि कोब्स एङ्गल 25 थियो, त्यो भनेको कन्जर्भेटिभ म्यानेजमेन्ट भन्नाले बिना अपरेसन आरामले ठिक हुन सक्थ्यो भने अचानक बिग्रेर 45 नाग्यो, अब अपरेसन गर्नुपर्ने बाध्यता आइसक्यो। त्यही भएर तपाईँको बच्चालाई पनि हुनसक्छ। आजभोलि यो मेनली कोरोना है, कोभिड पछि त यति धेरै व्याप्त छ यो अनलाइन एजुकेसन सिस्टम है, मोबाइल, ट्याब, कम्प्युटर आदि इत्यादिले त झन् बढाएको छ यो अवस्था। मैले भन्ने गर्छु नि, अहिलेको जेनेरेसन भनेको ब्रोइलर चिकनको जेनेरेसन हो। अचानक बढ्ने अनि आफ्नो वेटै धान्न नसक्ने, अनि त्यसको कारणले पनि हुन्छ। प्रकृतिसँग खेल्ने समय छैन, हिलो पानी माटो परेको पानी है, प्रकृति पात घाँससँग खेल्ने समय नै छैन, त्यो प्रकृतिमा शरीर हुर्कनै पाएको छैन। यावत कारणले भिटामिन शरीरको त्यो सूर्यको किरण शरीरले पाएकै छैन, खेलकुद उछलकुद दौडधुप एक्सर्साइज पाएकै छैन, अनि उही ब्रोइलर चिकन जस्तै रोगी बन्न सक्छ। त्यही भएर हामी सबै सचेत हुनुपर्छ र थोरै बाङ्गिँदैछ भने त्यही बेलामा विशेषज्ञ कहाँ गएर तुरुन्तै यसको कन्जर्भेटिभ म्यानेजमेन्टबाट उपचार गरिनुपर्छ र सिरियसली सबै कारण उत्खनन गर्नुपर्छ। हर्मोनल होस् कि भिटामिनको कमी होस् कि लाइफस्टाइलैको हो कि ठुलो ब्याग बोकिरहेछ कि, सबै चिजमा उत्खनन गरेर कारणको उपचार गरिनुपर्छ। यसको औषधि छैन है, कारणको उपचार गर्यो भने ठिक हुनसक्छ। र अर्ली डिटेक्सन, पहिले सुरु हुँदैको अवस्थामा यो डिटेक्ट हुन पायो, पत्ता लगाउन पाइयो भने बिना अपरेसन ठिक हुन्छ। होइन भने यस्तो भयो भने अपरेसनकै जरुरत पर्न सक्छ। अनि अपरेसन कस्तो हुन्छ म एउटा पिक्चर देखाइहाल्छु है तपाईँलाई। देख्नुभयो, बाङ्गेको मेरुदण्डलाई मेटल र स्क्रु नै स्क्रु हालेर सिधा गरेको एउटा पोस्ट अपरेटिभ केस। गाह्रो हुन्छ अपरेसन पनि, त्यो सजिलो अपरेसन हुँदैन। त्यही भएर आउनै नदिनु, प्रिभेन्सन नै बेस्ट होइन र। त्यही भएर यदि तपाईँका बच्चाहरू अचानक हाइट बढिरहेछ, थोरै पनि बाङ्गिया छ भने तुरुन्तै ढाड हेरिहाल्नु होला, होइन भने पुरै भविष्य पनि बाङ्गिन सक्छ नि।